यस्तो छ नेपालको पहिलो पेट्रोलियम उत्खननको कार्यको अन्तिम चरणको पछिल्लो अपडेट। दैलेखको पेट्रोलियम पदार्थ अन्वेषणको काम अन्तिम चरणमा पुगेको छ भने खानी तथा भूगर्भ विभागका अनुसार शनिबारसम्म 3800 मिटर ड्रिलिङको काम सम्पन्न भएर 200 मिटर मात्र ड्रिलिङ गर्न बाँकी रहेको जानकारी दिएको छ। दैलेखको भैरवी गाउँपालिका 1 जलजली क्षेत्रमा वैशाखको 28 गतेबाट पेट्रोलियम पदार्थ र प्राकृतिक ग्यास अन्वेषणको लागि ड्रिलिङ सुरु गरिएको थियो। खानी तथा भूगर्भ विभागका जियोलोजिस्ट प्रकाश लुइटेलले जानकारी दिनुभए अनुसार अब एक महिना अर्थात् पुस महिनाभित्र यो सम्पूर्ण काम सम्पन्न गर्ने उहाँको जानकारी रहेको छ। ड्रिलिङको लागि भैरवी गाउँपालिका 1 जलजलेबाट 45 रोपनी जग्गा अधिग्रहण गरिएको छ र त्यहाँ नेपाल र चिनिया टोली गरी झन्डै 80 जनाको समूहले ड्रिलिङको काम अगाडि बढाइरहेको छ भने दुई समूहमा यति बेला काम अगाडि बढाएको उहाँको जानकारी रहेको छ। नमस्कार दर्शकवृन्द, यहाँ सम्पूर्णलाई स्वागत छ आरसीपी खबरमा। विभागले यति बेला 4 महिनाभित्र सङ्कलित नमुनाको अन्तिम रिपोर्ट आउन बाँकी रहेको बताउनु भएको छ। ड्रिलिङको लागि भैरवी गाउँपालिका 1 जलजलेबाट 45 रोपनी जग्गा अधिग्रहण गरेर 80 जनाको समूहले काम गरेसँगै यति बेला प्राविधिक टोलीले प्रत्येक मिटरबाट सङ्कलन गरेको स्याम्पललाई यति बेला ड्रिलिङ स्थल र खानी तथा भूगर्भ विभाग र चिनिया परीक्षणको लागि पठाउँदै आइरहेको पनि उहाँले जानकारी दिनुभएको छ। दैलेखको भैरवी गाउँपालिका 1बाट यति बेला जलजले क्षेत्रमा वैशाखको 28 गतेबाट पेट्रोलियम पदार्थ र प्राकृतिक ग्यास अन्वेषणको लागि ड्रिलिङ सुरु गरिएको थियो। खानी तथा भूगर्भ विभागले जियोलोजी प्रकाश लुइटेलले जान्नुभएको जानकारी अनुसार 7 महिनासम्म झन्डै 3800 मिटर ड्रिलिङको काम सम्पन्न भएको छ भने लुइटेलले दिनुभएको जानकारी अनुसार यो महिनाभित्र ड्रिलिङ र अरू प्राविधिक काम सम्पन्न गर्ने लक्ष्य राखेका छौँ उनले भन्नुभएको थियो। चिनिया र नेपाली टोलीले दुई चरणका गरेर यति बेला ड्रिलिङको काम अगाडि बढाइरहेको छ। जियोलोजिस्ट लुइटेलका अनुसार दैनिक 15 देखि 20 मिटरसम्म ड्रिलिङ हुने गरेको जानकारी छ भने दैलेखको पश्चिमकोशी क्षेत्रमा पनि वर्षौंदेखि ज्वाला बलिरहेको र यस क्षेत्रमा पनि पेट्रोलियम पदार्थ र प्राकृतिक ग्यास रहेको अनुसन्धानबाट देखिएको र यति बेला अन्वेषणको लागि काम अगाडि बढाएको र सुरु भएको बताउनु भएको छ। नेपाली प्राधिकरणका अनुसार पछिल्लो समय ड्रिलिङको क्रममा पेट्रोलियम पदार्थको वासना आउन थालेको छ भने श्रीस्थान र नाभिस्थान र पादुकी स्थानमा गरेर पेट्रोलियम पदार्थ रहेको अनुमान हामी सबैले गरेका थियौँ उहाँले भन्नुभएको थियो। अहिलेसम्मको अनुसन्धानले पनि त्यही देखाएको छ। ती नेपाली प्राधिकरणले अर्थात् भने अनुसार कति मात्रामा छ र कति निकाल्न मिल्छ वा मिल्दैन भन्ने कुरा अझै पनि जानकारी नआएको र नमुना परीक्षणको लागि आउने अन्तिम तयारीमा भएको जानकारी यति बेला उहाँले दिनुभएको थियो। 7 महिनामा झन्डै 3800 मिटर ड्रिलिङको काम सम्पन्न भएको छ भने यो महिनाभित्र ड्रिलिङ सम्पन्न गर्ने प्राधिकरणको सम्पूर्ण लक्ष्य रहेको उहाँको भनाइरहेको थियो। ड्रिलिङको लागि भैरवी गाउँपालिका 1मा जलजलेमा 45 रोपनी जग्गामा 80 जनाले यति बेला अहोरात्र खटेर काम गरिरहेको छ। विभागले 4 महिनाभित्र सङ्कलन नमुनाको अन्तिम रिपोर्ट आउने र 4 महिनामा झन्डै 4000 मिटरसम्म ड्रिलिङ गरेर त्यसको नमुना सङ्कलन गर्ने लक्ष्य रहेको बताउनु भएको छ। सङ्कलित नमुनाभित्र ठाउँमा परीक्षण गर्ने र पेट्रोलियम पदार्थ भण्डारको आवश्यकताबारे अन्तिम रिपोर्ट तयार हुने र 4 महिनासम्म लाग्ने उहाँको अनुमान रहेको छ। श्रीस्थान, नाभिस्थान र पादुकी स्थानमा गरी 3 वर्षभित्र पेट्रोलियम पदार्थको अनुसन्धान सक्ने गरी चीन सरकारसँग 2019 फेब्रुअरी 28मा सम्झौता भएको थियो। चीन सरकारले 2 वर्ष अघि 50 करोड रुपियाँ अनुदानलाई यति बेला पेट्रोलियम पदार्थको अन्वेषण गर्नको लागि दिएको थियो। चिनिया प्राधिकरणको टोलीले यति बेला पहिलो चरणको श्रिम्प सर्वे र जियोलोजिक सर्वे गरेर यति बेला काम सम्पन्न भएको सँगै समय सम्पन्न गर्ने र त्यसको लागि ड्रिलिङको कामलाई तोकिएको समय अभागै सम्पन्न गर्न लागेको बताएको छ। यो क्षेत्रमा पेट्रोलियम पदार्थ भए नभएको र भएमा व्यावसायिक रूपमा निकाल्दा फाइदा हुन्छ कि हुँदैन भन्ने बारे पनि तय हुने बाँकी र ड्रिलिङको महत्त्वपूर्ण भूमिका रहने बताएको छ। यसअघि भौगोलिक संरक्षणको लागि साना खालको ड्रिलिङ काम सुरु भएको थियो भने अन्वेषणको लागि भने ठुलो र अन्तिम चरणको लागि ड्रिलिङ पछिको प्रतिवेदनमा वास्तविकता पत्ता लाग्ने उहाँको भनाइरहेको थियो। नेपाली प्राधिकरणका अनुसार पछिल्लो समय ड्रिलिङको क्रममा पेट्रोलियम पदार्थको बासना आउन थालेको छ भने श्रीस्थान, नाभिस्थान र पादुकी स्थानमा गरी पेट्रोलियम पदार्थ रहेको अनुमान हामी सबैले गरेका थियौँ। अहिलेसम्म अनुसन्धानले पनि त्यही देखाएको छ। ती नेपाली प्राधिकरणले भने कति मात्रामा छ, निकाल्न मिल्छ या मिल्दैन भन्ने कुरा अन्तिम चरणमा परीक्षणबाट मात्र थाहा हुने र व्यावसायिक रूपमा यसलाई अगाडि बढाउन सकिने या नसकिने भन्ने बारे अझै पनि रिपोर्ट नआएको उहाँको भनाइरहेको छ।
प्रधानमन्त्री केपी शर्मा ओलीले पेट्रोलियम पदार्थको नमुना निकालेको बताउँदै यति बेला शनिबार सामाजिक सञ्जाल मार्फत यसबारे जानकारी दिँदै भन्नुभएको थियो, प्रयोगशालामा परीक्षण गरी व्यावसायिक उत्खननको काम अघि बढ्ने उल्लेख गर्नुभएको छ। लेखेका छन्, दैलेख भैरवी गाउँपालिका 1 स्थित जलजले कुलाबाट 4200 मिटर गहिराईसम्म उत्खनन पेट्रोलियम पदार्थको नमुना ल्याब निकालिएको छ भने यसको लागि प्रयोगशालामा परीक्षण गरी व्यावसायिक उत्खननको लागि काम अघि बढ्ने उहाँको जानकारी रहेको थियो। दैलेखमा 2076 साल असोजदेखि थालिएको पेट्रोलियम पदार्थको अन्वेषणको काम लागि यति बेला सकिने तयारीमा छ। दैलेखको भैरवी गाउँपालिका 1 जलजलेमा तत्कालीन उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री दामोदर भण्डारी र चाइना जियोलोजिस्ट तथा सर्वे प्रोजेक्टलाई इन्चार्ज डाक्टर ह्याङपिङले चीन र नेपालको अन्वेषण स्थलमा यति बेला शुभारम्भ गर्नुभएको थियो। अहिले झन्डै 4200 मिटर ड्रिलिङ सम्पन्न गरिसकेको र यो अन्वेषणपछि दैलेखमा कति सीमाछामा भण्डार छ, पेट्रोलियम पदार्थ छ भन्ने कुरा पत्ता लाग्ने र साथै यसको गहिराई र मापन पनि जानकारी हुने परीक्षणपछि बताइएको छ। कहाँ कति फैलिएको छ, उत्खननको लागि खर्च र फाइदा भने अन्तिम अन्वेषणको ड्रिलिङ कार्य सकेपछि मात्र भूगर्भ विभागले जानकारी दिनेछन्। स्रोतका अनुसार पेट्रोलियम भन्दा पनि यहाँ ग्यास भएको सङ्केत पाइएको छ। जमिनमुनि ग्यासको खानी रहेको र प्रारम्भिक नमुनाबाट पाइएसँगै स्रोतका अनुसार बाँकी नमुना परीक्षणबाट 4 देखि 5 महिनासम्म नतिजा आउने बताइएको छ। नेपाल र चीनको प्राविधिक टोलीले यसअघि परीक्षण अन्तिम चरणमा पुगेको र सर्वेको लागि यतिबेला काम अगाडि भइरहेको बताउनु भएको थियो। यसअघि टोलीले पनि अन्तिम चरणमा सम्भाव्यता अध्ययन गरेर दोस्रो चरणको लागि ड्रिलिङ मेसिन मार्फत अन्वेषण सकिने बताएको थियो। दैलेखमा रहेको पेट्रोलियम पदार्थको अन्वेषणको लागि खानी तथा भूगर्भ विभाग र चिनिया जियोलोजिक सर्वे कम्पनीबाट 2 अर्ब 40 करोडको आर्थिक तथा प्राविधिक सहयोगको खानी अन्वेषणको लागि र उत्खननको लागि सम्पन्न गर्ने गरी सम्झौता भएको थियो। सरकारले भैरवी गाउँपालिका 1 जलजलेमा झन्डै 27 घर परिवारको लागि 45 रोपनी जग्गाको मुआवजा वितरण गरेको थियो भने यो सँगै सरकारले प्रति रोपनी 1,75,000 रुपियाँ दरले मुआवजा दिएर अधिग्रहण गरिसकेको हो। अन्वेषणपछि उत्खनन प्रक्रिया र अघि बढ्ने र पेट्रोलियम पदार्थको कच्चा पदार्थ प्रशोधन र केन्द्रसम्म दैलेखको लागि नै त्यहीँ बनाउने र त्यहीँबाट पेट्रोलियम पदार्थको यति बेला बिक्री वितरण गर्ने तयारी सरकारको रहेको छ। त्यसको लागि सुर्खेतबाट दैलेखमा झन्डै 35 मिनेटमै पुग्ने गरी सुरुङ मार्ग समेत बनाउनलाई चाइना टोलीले यति बेला योजना बनाइसकेको छ। यसको लागि पनि अगाडि बढाइसकेको जानकारी दिनुभएको छ। यो सँगै प्रधानमन्त्री केपी शर्मा ओलीकै पालोमा यो कार्य अगाडि भएसँगै यति बेला उहाँले सामाजिक सञ्जालबाट पनि यो काम अगाडि बढेर अन्तिम चरणमा पुगेको बताइसक्नु भएको थियो। नेपाली टोली र चिनिया टोलीले यति बेला त्यहाँ धमाधम काम गरिरहेको छ भने यसको अन्तिम नतिजा अझै आउन बाँकी रहेको बताएको छ। पछिल्लो समय नेपाली टोली र चाइना टोलीले गरेर त्यहाँ काम गरिरहेको छ भने यो क्षेत्रमा पेट्रोलियम पदार्थ भए नभएको भने व्यावसायिक रूपमा निकाल्न मिल्छ या मिल्दैन, त्यो कतिको उचित छ र त्यसले कतिको फाइदा दिन्छ भन्ने कुरा पनि ड्रिलिङ पछि नै महत्त्वपूर्ण जानकारी बाहिर आउने उहाँको भनाइरहेको थियो। यसअघि भौगोलिक संरक्षणको लागि साना खालको ड्रिलिङ मात्र प्रयोग गरिएको थियो भने अन्वेषणको लागि हुने अन्तिम चरणमा पुगेपछि ठुलो ड्रिलिङबाट यतिबेला प्रतिवेदन र वास्तविकता बाहिर ल्याउने तयारी रहेको उहाँको जिकिर रहेको छ। नेपाली प्राधिकरणका अनुसार पछिल्लो समय ड्रिलिङको लागि यति बेला पेट्रोलियम पदार्थको बासना आउन थालेपछि 3 स्थानमा विशेष गरी त्यहाँ पेट्रोल भएको अनुमान गरिएको छ। श्रीस्थान, रामीस्थान र पादुकी स्थान गरी पेट्रोलियम पदार्थ रहेको अनुमान सबैले गरेका छन् भने त्यस आसपासमा पनि विशेष गरी पेट्रोल भन्दा पनि ग्यास रहेको हुन सक्ने आशंका व्यापक रहेको छ।